साथीहरू नमस्कार, म तपाईकै साथी ओम प्रवेश यादव र तपाई अहिले हेर्दै हुनुहुन्छ स्मार्ट मिडिया नेटवर्क। र आज म फेरि एउटा सान्दर्भिक भिडियो लिएर आइसकेको छु कि त्यो भनेको मोबाइल विषयको बारेमा। र यो हाम्रो मोबाइल ट्रेनिङ जुन 3 महिनेको 390 घन्टाको ट्रेनिङ कोर्स हुन्छ, त्यसले म पार्ट बाई पार्ट लिएर आउनेछु। र त्यसै विषयमा मोबाइल फोन रिपेयर टेक्निसियनको विषयलाई म अगाडि बढाउन कोसिस गरिरहेको छु। र यो मेरो फर्स्ट मोबाइल फोन रिपेयर टेक्निसियनको फर्स्ट भिडियो हो। यस भिडियोमा मोबाइलको म परिचय दिनेछु। मोबाइल के हो? मोबाइल एउटा इलेक्ट्रोनिक मेसिन हो जसले सञ्चारको काम गर्दछ। आज दुनियाँ मोबाइलबाट भनौँ, जुन सोसल मिडियाको दुनियाँ भन्छौँ, सोसल मिडियाको संसार भन्छौँ, त्यो भनेको मोबाइलकै संसार हो। आज हरेक काम मोबाइलबाट भइरहेछ। आज टेलिफोन गर्नु पर्यो भने मोबाइलबाट हुन्छ, कुनै भिडियो गर्नु छ भने मोबाइलबाट हुन्छ। आज सबै कुरोलाई समेटेर एउटा केन्द्रबिन्दु भनेको मोबाइलमा आइसकेको छ। मोबाइल यति डेभलप भइसकेको छ आजको दुनियाँमा कि मोबाइल बिना केही पनि मान्छेलाई गर्न अप्ठ्यारो लाग्छ। कुनै ठाउँको बारेमा जानकारी राख्नु पर्यो भने सर मोबाइलमै राख्छन्। त्यसकारण मोबाइल विषयलाई हामी चर्चा गर्नेछौँ र मोबाइलमा समस्या आउनुभयो भने कसरी बनाउन सक्छौँ, त्यसको यो जुन मोबाइल फोन रिपेयर टेक्निसियनको तालिम हो त्यसलाई म अगाडि बढाउनेछु। साथीहरू, त आज मोबाइल फोनको म कुरा गरौँ। मोबाइल फोन हामी भन्छौँ जुन हाम्रो हातमा आएको छ स्मार्टफोन, योभन्दा अगाडि हाम्रो वायरलेस फोन थियो, ल्यान्डलाइन फोन थियो, जुन एउटा तारको माध्यमबाट अर्को तारसम्म जडान भएर टेलिफोन जस्तो काम हुन्थ्यो। त्यो जुन मोबाइल थियो त्यसको आविष्कार हाम्रो 1876मा, 7 मार्च 1876मा अलेक्जेन्डर ग्राहम बेलले गरेका हुन्। तपाईहरुलाई राम्रो लाग्यो भने यो भिडियो बढी सेयर भयो भने अलेक्जेन्डर ग्राहम बेलकै जीवनीमा म केही भिडियो बनाउने छु। तर म आज मोबाइलकै परिचय गर्ने बेलामा मोबाइलको परिचयमा सबभन्दा बढी नाम त मार्टिन कपरको आउँछ, तर उहाँभन्दा अगाडि जुन मोबाइलको आविष्कार भएको थियो, जसलाई हामी ल्यान्डलाइन भन्थ्यौँ, वायरलेस टेलिफोन भन्थ्यौँ, त्यो भनेको अलेक्जेन्डर ग्राहम बेलले गरेका हुन्। उनले 7 मार्च 1876मा फर्स्ट जुन लन्च गरे वायरलेस सिस्टम, त्यो ग्राहम बेलले नै गरेका हुन्। अलेक्जेन्डर ग्राहम बेलले जुन मोबाइल फोन बनाएका थिए तिनीहरूको युज अमेरिकाको सुरक्षाकर्मीले गरिरहेका थिए। त्यसपछि संसारमा विकासको क्रम बढ्दै गयो र जुन अहिले हामीसँग आइसकेको जुन स्मार्टफोन छ त्यसको विकास 3 अप्रिल 1973मा मार्टिन कपरले गरेका हुन्। त्यसपछि विकासको क्रम बढ्दै गयो र तपाईको फर्स्ट जुन 1G सेवा जुन छ अमेरिकाले 1983मा बनाएको। त्यसपछि विकासको क्रम अझै बढ्दै गयो। त्यसपछि जापानिज कम्पनीले पनि 1G सेवालाई क्रम बढाउँदै 1991मा फर्स्ट जी जुन फर्स्ट जेनेरेसनको मोबाइल थियो त्यो कमर्सियल रूप लिएर ठुलो मात्रामा बढ्न थाल्यो। त्यसपछि मोटोरोला कम्पनीको जुन हाम्रो फर्स्ट मोबाइल जुन बनेको थियो, मोटोरोला कम्पनीको डाइनाटेक 800X जुन मोडल थियो त्यो फर्स्ट मोबाइल थियो। त्यसपछि विकासको क्रम बढ्दै गयो। 2001मा आएर 3G lunch भयो, 1995मा 2G lunch भयो। यी क्रम बढ्दा बढ्दै आज हाम्रो मोबाइल फोन कै दुनियाँ भएको छ, मोबाइल फोनकै संसार भएको छ, मोबाइलबाटै हरेक कुरो भइरहेछ। अहिले 4G को जमाना छ, हामी 4G चलाइरहेछौँ। यिनीहरूभन्दा पहिला जुन सुरुमा जुन मोबाइलको आविष्कार भएको थियो डाइनाटेक 800X model जुन मोबाइलको आविष्कार भएको थियो जुन हामी पर्सनली ह्यान्डसेट जुन आविष्कार भएको थियो त्यो 1.6 केजीको मोबाइल थियो। साथीहरू, यी भयो मोबाइलको परिचय। त मोबाइलको परिचय भनेको टेलिफोनको आविष्कार अलेक्जेन्डर ग्राहम बेलले गरेका हुन् भने ह्यान्डसेट मोबाइलको आविष्कार मार्टिन कपरले गरेका हुन्। धेरैजसो साथीहरू दोधारमा पर्छन्, कसैले भन्छ एलेक्जेन्डरले गरेका हुन्, कसैले भन्छन् मार्टिन कपरले गरेका हुन्, तर दुवैजनाले गरेका हुन्, दुवैजनाको उत्तिकै महत्त्व छ। र सुरुमा गरेका अलेक्जेन्डर ग्राहम बेलले टेलिफोनको आविष्कार हो, जुन वायरलेस जुन रेडियो सिस्टमबाट जुन मोबाइल चलिरहेको थियो, रेडियो फ्रिक्वेन्सीबाट जुन मोबाइल चलिरहेको थियो, त्यो के हो त टेलिफोनको आविष्कार अलेक्जेन्डर ग्राहम बेलले गरेका हुन्। र मोबाइल फोनको आविष्कार मार्टिन कपरले 3 अप्रिल 1973 गरेका हुन्। यो आविष्कार मोबाइल जगतमा भएको ठुलो आविष्कार मानिन्छ, जसको कारण मार्टिन कपरलाई मार्टिन पुरस्कारले पनि सम्मानित गरिएको छ र उहाँकै then आज यो मोबाइल यति विकास भएको छ। विभिन्न ब्रान्डका मोबाइलहरू आएका छन् र संसारमा मोबाइल अहिले धेरै अगाडि भइसकेको छ। तर जुन मोबाइल सुरुमा लन्च भयो त्यो मोटोरोला कम्पनीको डेनाटेक X100 जुन 800X जुन मोडल थियो त्यो सुरुमा भएको। त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने please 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 like and share गर्न नभुल्नुहोला। र तपाईँले मेरो यो प्रत्येक भिडियो हेर्न चाहनुहुन्छ भने पार्ट 1 पार्ट 2 भने हाम्रो यो मोबाइल फोन रिपेयर टेक्निसियनको भिडियो आउँदैछ र तपाईँले यो भिडियो हेर्नुहोस्। र मोबाइल फोन रिपेयरिङ यदि सिक्न चाहनुहुन्छ भने मेरो यो भिडियोलाई लाइक गरी सेयर गरिदिनुहोस् र बेल घन्टीलाई क्लिक गर्न नभुल्नुहोला। यो मोबाइल फोनको म धेरै इम्पोर्टेन्ट भिडियोहरू लिएर आउनेछु साथीहरू। मोबाइल फोनमा के हुन्छ, भित्र के कस्ता कुराहरू हुन्छन्, कसरी बनेको हुन्छ मोबाइल, त्यो पूर्ण डायग्राम संरचना, यो त परिचय कुरा हो, तर वास्तवमा मोबाइल कस्ता हुन्छन्, के गरी बनेको हुन्छ, त्यसको पूर्ण जानकारी दिनेछु साथीहरू। तपाईँले कस्तो लागिरहेछ मोबाइल फोनको वास्तविक संरचना पनि लिएर आउनेछु। तपाईँले राम्रो लाग्यो भने प्लिज लाइक एन्ड सेयर गर्न नभुल्नुहोस्। धन्यवाद। Subscribe please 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 subscribe my channel.